हजुरहरूले धेरै साइनबोर्डहरूमा चाहिँ देखिरहनु भएको होला प्रहरी हाम्रो साथी भनेको, हैन? के प्रहरी मेरो साथी भनेको चाहिँ यही हो त? ट्राफिक प्रहरीले चाहिँ कसरी कुटिरहेका छन् यी व्यक्तिलाई यो क्लिपमा देख्न सक्नुहुन्छ। निर्घात रूपले चाहिँ मुखबाट चाहिँ रगत आउने तरिकाले कुटिरहेका छन्। यस्तै व्यवहारले, यी ट्राफिकहरूको व्यवहारले गर्दा चाहिँ अरू ट्राफिकहरूले पनि कहिलेकाहीँ कुटाइ खाने गरेका छन्। जो कमजोर व्यक्ति छ उनीहरूलाई त यी ट्राफिकहरूले कुटी नै हाल्छन् भने जुन सर्वसाधारण छ ऊ यदि खतरनाक भएको खण्डमा यिनीहरूलाई पनि कुट्ने गरेका दृश्यहरू कहीँ कतै भाइरल पनि बनिरहेका छन्। त्यस्तै यो क्लिपलाई लिनुहोस्। केही महिना अघि चाहिँ चितवनमा पनि यस्तै घटना चाहिँ घटिरहेको थियो। एकजना युवालाई चाहिँ लखेटी लखेटी जुत्ताले चाहिँ हिर्काएको भिडियो फुटेज चाहिँ यसै तरिकाले भाइरल बनिरहेको थियो। उहाँलाई चाहिँ निलम्बन गरिएको थियो, हैन? यी के पुलिस हाम्रो साथी यस्तै व्यवहारले गर्दा चिनिन्छन् त? यो क्लिप हेर्नुहोस्। धरानमा हर्क साङपाङ चाहिँ श्रमदाताहरूलाई जम्मा गरेर हामीले हाम्रो देश अगाडि बढाउनुपर्छ, त्यो पैसालाई चाहिँ जोगाएर केही चाहिने ठाउँमा जुन हामीले गर्न नसकिने काम छ त्यसमा चाहिँ लगानी गर्नुपर्छ भनेर चाहिँ उहाँले श्रमदान चाहिँ गरिरहनु भएको हुन्छ। त्यसमा चाहिँ पक्ष र विपक्षको हिजो चाहिँ झै झगडा, हैन, त्यस्तै विवाद परेको छ। यो क्लिप पनि हेर्नुहोस्।
त्यही होइन, दुईतर्फबाट यतातिर पनि ह्याप्पी होइन त?
हाम्रो माग पनि त्यही हो।
यो ट्रेनलाई यता सुन्नु न, यो ट्रेनलाई सिधै तल लाँदाखेरि यता पनि ह्याप्पी होइन त?
त्यो त हो, तर यहाँ अहिले हामीले देखेको चाहिँ अब जस्तै ठेकेदारले त्यहाँसम्म मात्रै आयो। अब त्यसमा श्रमदानबाट गर्ने त हो, तर त्यहाँ आर्थिक जुटाउनु परेन।
त्यसको लागि सुन्नु न, त्यसको लागि त गर्छ नि त।
के चाहियो, के चाहियो, फलुवा चाहियो, त्यस्तो भयो भने हामी समन्वय
तपाईँहरूले हामी सबै मिलेर गरौँ। अहिले त तपाईँ हामी त एउटै त हो, नङ र मासु त हो होइन? नगरपालिका फाल्टै आफ्नो गीत गाउँदै बस्ने त होइन। म त तपाईँहरूसँगै नगरपालिका भने त मै होला है, किनभने त्यहाँ जाँदा मै छु, यहाँ पनि मै है। अब मिलेर तिनै पक्ष मिलेर होइन, नगरपालिका तपाईँहरू सबै मिलेर तपाईँलाई तल लगेर गर्दाखेरि चाहिँ ह्याप्पी हो।
एकदम।
ल हेरौँ त त्यहाँ
त्यसो गर्दा चाहिँ के हुन्छ?
अध्ययन गरौँ है त। ल सामाजिक सहमति भयो।
त्यसो गर्दा चाहिँ के हुन्छ भने बाटो पनि ठुलो हुन्छ।
अब प्राविधिकको कुरा सुनौँ।
एउटा दोस्रो कुरो मैले के भन्न चाहन्छु, यो बचाउनको लागि यहाँ तटबन्धन एकदम जरुरी रहेछ।
त्यो
अब हजुर यहाँ यो जाली पनि एकदम जरुरी छ हामीलाई। यो जालीको पनि एउटा
तपाईँको
म पनि बोल्छु नि त, यहाँ म पनि बोल्छु मेरो साथ।
एकछिन न, पहिले
अब होइन, यहाँनिर हामीलाई हुँदैन, यहाँ मिल्दैन भने यस्तो हाम्रो त कुरा सुन्नु पर्ला नि त।
यता सुन्नु न, तपाईँको कुरा सुन्छु म पहिला।
हाम्रो कुरा चाहिँ सुनाइ हुँदैन,
यता
यहाँ हुँदैन। अब यहाँको सन्दर्भमा नि यो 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 जुन कुरा छ नि, यहाँ वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ, जुन कुरा छ हामीले तलैसम्म लाने भनेर हामी प्रतिबद्ध छौँ।
यसरी
तपाईँकै सहयोगमा, वडा अध्यक्ष सबैको सहयोगमा हामीले यो खोलेको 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 हो कि खोलेको।
अहिले मैले के भने त तपाईँलाई के भने त अहिले
यहाँ सुन्नु न, म हाम्रो पनि त कुरा पक्ष होला नि त। ए सामाजिक चाहिँ सहमति भन्ने हुन्छ। यो हामीले भयो भयो, त्यही भए पनि यो हामी ल के छ त भन्नु, मलाई भन्न दिने भन्छु, म भन्छु, यो लाने नै भनेर हामी भनिरहेछौँ।
सामाजिक सहमति भएन। ल भन्नु नि त, तपाईँ के त भन्नु तपाईँ भन्नु नि त के
यो कोका र चाहिँ खानेपानीको सन्दर्भमा हामीले यो पीडा भनेर तपाईँसँग एकपल्ट छलफल गरेर यो राखेको हो नि त हामीले।
कुन चाहिँ
यो तपाईँहरूसँग छलफल गरेर यहाँ हेर्नुहोस्, मेरो यहाँनिर हेर्नु देख्नु हेरेर लगेको कुरा नि त।
आएर यहाँ यो
होइन, हेर्नुभयो आउनुभयो, धेरै कामहरू चाप पऱ्यो होला, तपाईँलाई त्यो लागेको होला कि।
होइन तपाईँको सुन्नु न, त्यहाँ माथिबाट तपाईँले ल्याउनु भयो।
त्यो त हामी त के, हामीले त के यो यहाँ तलसम्म लागि पुगेन त, अब सकेन त भनिरहेको छु त म। पुगेन सकेन
तपाईँले सुन्नु न, तपाईँले गर्नुपर्छ भन्ने छैन, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ।
होइन, गर्नुपर्छ भने होइन, गर्नुहुन्छ, गर्नु होला, गर्नु होला, तपाईँहरू होइन गर्नु होला, गर्नु होला, गर्नु होला।
तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले
तपाईँ धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँनिर हामी यहाँनिर डुबान भएको छ भनेर 10 पल्ट तपाईँलाई हामीले
भन्नुभयो त, भन्नुभयो त, अहिले गर्दिनँ भनेको छु मैले।
होइन गर्नु त भएको छैन, यहाँनिर सजिलो छैन क्या, सजिलो छैन नि त।
हो हो हो,
यो फिल्डमा त हामीसँग तपाईँले सहयोग गर्नु पऱ्यो। यत्रो हामीले बाटो खोल्यौँ, थाहा छ त्यो कुरा। अनि अहिले आएर अहिले यो के गलत गऱ्यौँ हामीले यहाँ राखेर, गलत गऱ्यौँ
तपाईँले भन्नु खोजेको के हो त्यो भन्नु न, सुन्नु न, यो तपाईँहरूले गरेको कुरा यता पनि सहमति भएन। झगडा गर्ने हो तपाईँहरू, झगडा गर्ने कि के
होइन? हो, त्यो त हो, त्यो त हो, त्यो त हो, त्यो त हो। झगडा गर्ने हो भने, अब झगडा गर्ने हो भने त यहाँ चाहिँ मेरा यहाँ आउने साथीहरू होइन, झगडा गर्ने होइन, होइन, झगडा गर्ने होइन।
होइन? झगडा तपाईँले सुन्नु न, तपाईँले झगडा गर्ने मान्छे हो, यहाँ अरूको झगडा गर्ने मान्छे लागेन।
अब तपाईँ अहिले
त्यसले विवाद भयो, त्यसले गर्दा विवाद समाधान गर्ने म हो, तपाईँ होइन।
गर्ने हो, समाधान गर्ने एउटा पक्ष त होला नि त।
बुझ्नुभयो?
म होइन होइन भने होइन भने ल मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, मिलाउनुहोस्।
तपाईँ होइन, म हो। यो विवाद भएको कारणले गर्दाखेरि, म मिलाउँछु। तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु।
त्यो हामी एउटा कार्यक्रममा थियौँ, हामी एउटा कार्यक्रममा थियौँ। अरे होइन, चुप लाग्नु र नलाग्नु तपाईँ अहिले जाओस् न, हामीलाई त्यही त।
तपाईँले धेरै कुरा नगर्नु। तपाईँ वडा सदस्य पनि होइन, कोही पनि होइन है।
म सामाजिक जिम्मेवार पारिदार पुगेको मान्छे त हो नि त।
एउटा कुरा बुझ्नुहोस्, तपाईँ कोही पनि होइन है। तपाईँ छोड्नु, तपाईँ फोन गर्न आउनुभयो, पहिला आउनुभयो यहाँ वडा अध्यक्षले बोलाउँदा?
वडा अध्यक्षले बोलाउँदा वडा अध्यक्षले फोन गरे आएन।
मेरो कार्यालयमा आएर तपाईँले चाहिँ फन्डा गर्ने, मेरो कार्यालयमा आएर तपाईँले फन्डा गर्ने,
ए हामी के गर्नु तपाईँ जे गर्नुहोस्, तपाईँ पोस्टमा हुनुहुन्छ जे गर्नुहोस् कि।
तपाईँलाई म केही गर्दिनँ, तपाईँलाई म केही गर्दिनँ।
तर यहाँको कुरा पनि होला, हामीले
किन गर्नु तपाईँलाई भन्ने कुरा म हो, तपाईँ होइन, तपाईँ होइन। तपाईँले के गर्नुहुन्छ? के गर्नु तपाईँले? के गर्नु तपाईँले? तपाईँले के गर्नु? के गर्नु? के गर्ने? के गर्नु तपाईँले?
उहाँको यही स्वभाव चाहिँ खराब हो क्या, यही
तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ?
जङ्गली स्वभावै हो क्या।
के? तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ ल भन्नु त, के गर्ने? के गर्ने तपाईँले? के हैसियत छ? के हैसियत छ? को वडा सदस्य छ को होइन त?
अब यो धरानको यो विवादलाई तपाईँले निहालिरहनु भएको छ, यसमा चाहिँ के हर्क साम्पाङले भनेका कुराहरू गलत हुन् त? के लाग्छ त? यो भिडियो पुरै हेर्नुहोस्।
यहाँ आउनु है, बल छ भने यहाँ आउनु, बल हुने मान्छे यहाँ आउनु, झगडा गर्न नआउनु हामीसँग।
तपाईँको त हो क्षेत्र परेर के गर्नु? तपाईँले खै के गरेर बस्नु अहिलेसम्म? तपाईँ वडा अध्यक्ष हो, खै निरीक्षण गर्नु, खै यो के छ हालत हेर्नुहोस् त, यो हालत के छ? हामी सबैले जनताले गर्नु छोडिदियो, तपाईँको पनि मेयर हो, हाम्रो पनि मेयर हो, बुझ्नुभयो? तपाईँ गर्नुहुन्न, तपाईँ गर्नुहुन्न।
तपाईँ वडा अध्यक्ष भएको कति भयो भन्नु त? तपाईँ वडा अध्यक्ष भएको कति भयो भन्नु त? थाहा छ भने यतिखेरसम्म के हेरेर बस्नु?
तपाईँले धरान अब गर्नु छैन, अब जनता एक भयो, तपाईँहरू सुधार्नुहोस्।
अहिलेसम्म के काम गर्नु भएन?
तपाईँले के काम गर्नु? आउनु त,
म त जनता हो, सुन्नु न।
सुन्नु तपाईँले
भन्नु काम रोक्नुहुन्छ
तपाईँले के काम गरेर रोक्नु खोजेको तपाईँलाई?
होइन, रोकिँदैन, रोकिँदैन, रोकिँदैन है काम भन्दैछु।
बलजफ्ती नगर्नुहोस् मेरो साथ है, तपाईँले गर्नु पाउनुहुन्न।
बलजफ्ती तपाईँसँग किन मैले बलजफ्ती गर्ने? बलजफ्ती त म यहाँ गर्छु, आउनु न यहाँ। तपाईँले गर्ने हो। यहाँ मजाले ड्रेन बनाउने, यहाँदेखि उता अब के गर्ने गर्ने।
धनगढीका मेयर गोपी हमालले चाहिँ संविधानको बारेमा केही कुराहरू गर्नुभएको छ, उहाँको यो क्लिप पनि सुन्नुहोस्।
यति सिट किन चाहियो, यतिवटा सांसद किन चाहियो, मेयरलाई तलब किन चाहियो? मैले 5 वर्ष काम गर्ने मलाई किन चाहियो तलब, होइन? अब खालि कार्यकर्तालाई एडजस्ट गर्ने मात्रै हो कि यो संविधान भने यो वडा अध्यक्षले पनि तलब खान्छ आजकल, थाहा होला नि तपाईँलाई, वडा सदस्यले पनि तलब खान्छ।
हजुर। पक्कै।
अनि सब तलब मात्रै खाने जन्मायो कि यहाँ, होइन? तलब मात्रै खाने मान्छे जन्माइसकेपछि कमाउने मान्छे नजन्माएपछि कसरी हुन्छ? देश चल्ने कसरी हो त?
3 जना हजुर।